जय मसीह। गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यो कार्यक्रममा तपाईहरूलाई स्वागत भन्न चाहन्छु। र आज मैले नौलो विषय दोषीपनाबाट छुटकारा भन्ने विषयमा वचन लिएर आएको छु। र पवित्र बाइबलको पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्ड पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डमा ख्रिस्टको रगतले हामीलाई जस्तो सुकै पापबाट पनि धुँदछ, शुद्ध पार्दछ भनिकन यहाँ बताइएको छ। र दुष्ट आत्माले प्रभुका छोराछोरीहरूमा खेलिरहेको खेल चाहिँ यस्तो हो, यसले परमेश्वरका छोराछोरीहरूलाई परीक्षाहरू ल्याउँदछ अनि परीक्षामा गिराउँदछ, त्यस पछाडि दोषी महसुस बनाउँदछ अनि त्यही दोषी महसुस बनाउँदा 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 यसले परमेश्वरका छोराछोरीहरूलाई डिप्रेसनमा लाँदछ र हैरान बनाएर लिएर जाँदछ। तर पवित्र बाइबलको जो पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्ड अघि भर्खरै पढेर मैले सुनाएँ, त्यो खण्डमा हामीलाई यो स्पष्ट भनिएको छ कि ख्रिस्ट येशूको रगत चाहिँ रेडिमेड परमेश्वरले 2000 वर्ष अघि क्रुसमा उहाँले बगाइसक्नु भएको छ। र दुष्टात्माले कुनै पनि समय परमेश्वरका छोराछोरीहरूलाई लडाएमा यानि परीक्षामा गिराएमा परमेश्वरको रगत, येशू मसीहको रगतले जुनै सुकै समयमा पनि त्यो व्यक्तिको पापलाई, अधर्मलाई, दोषी महसुसका कुराहरूलाई यसले धुन सक्दछ यानि क्षमा गर्न सक्दछ भनिकन पवित्र बाइबलमा यो स्पष्ट गरेको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामीले पुरानो करारमा अध्ययन गरेको खण्डमा पनि हामीले यही कुराहरू थाहा गर्दछौँ। पुरानो करार जो व्यवस्थाको समय थियो, यो समयमा पनि सृष्टिकर्ता परमेश्वरले व्यक्तिले मैले भुल अपराध गरेँ यानि दुष्ट आत्माबाट परीक्षित भएर मैले पाप गरेँ भनेर चाहिँ परमेश्वरमा पश्चाताप सहित आउँदथे। यो अवस्थामा प्रभुले क्षमा गर्नुभएको थियो। झन् नयाँ करारलाई त अनुग्रहको समय भनेर चाहिँ बताइएको छ। र पुरानो करारमा दोषी महसुस हुनको लागि पशु लिएर वर्षमा एकपटक परमेश्वरको भवनमा जान पर्दथ्यो। तर नयाँ करारमा अनुग्रहको समयमा त सृष्टिकर्ता परमेश्वर एकपटक उहाँ क्रुसमा टाँगिनु भयो र उहाँले एकपटक बगाउनु भएको रगत, त्यो रगत जहिले पनि जीवित छ। र एक व्यक्ति प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको व्यक्तिले चाहिँ मैले दुष्टको परीक्षामा परेर यो पाप गरेँ, अबदेखि म त्यस्तो पाप गर्दिनँ भनेर चाहिँ उहाँ प्रभुको रगतमा शरण लिन बित्तिकै ख्रिस्ट येशूको रगतले उहाँको जस्तो सुकै पापलाई पनि क्षमा गर्दछ यानि धुइँदछ, सबै पापहरूबाट शुद्ध प्रभु येशूको रगतले बनाउँछ भनिकन अघि भर्खरै हामीले पढेका छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पुरानो करार व्यवस्थाको समय र नयाँ करार जो अनुग्रहको समयको जुन पाप गरेपछिको अवस्थालाई हामी अलिकति दाँजेर हेरौँ। उदाहरणको लागि हामीले मोसाको उदाहरण लिन सक्दछौँ। मोसा जो परमेश्वरको जन हुनुहुन्थ्यो, उहाँले एकजना मिश्रीलाई मारिदिनु भएर उहाँले पाप गर्नुभयो। त्यो पछि उहाँ त्यो देश छोडेर चाहिँ अर्को देशमा जान भइकन उहाँ 40 वर्षसम्म चाहिँ जङ्गलमा बस्नुभयो। र उहाँ दोषी महसुस गरिरहेको समयमा एकदमै मैले जिन्दगीमा यो गर्नु नहुने काम गरेँ, हत्यारा भएँ भनेर चाहिँ त्यो प्रकारले जिन्दगी बिताइराख्नु भएको समयमा एक दिन उहाँले भेडा चराउँदै गर्नुभएको समयमा हामीले पवित्र बाइबलको प्रस्थानको पुस्तक 3 अध्यायमा हामी त्यही देख्दछौँ। त्यहाँ जङ्गलभित्र एउटा पोथ्रा जल्न सुरु गर्दछ र के भएर यो पोथ्रा जलिरहेको छ, फेरि यो पोथ्रा त खरानी पनि बन्दैन। बडो अचम्म भयो, मैले पहिला पहिला पोथ्रा जल्दाखेरि त यो त खरानी भएर गएको देखेको थिएँ भनेर चाहिँ मोसा नजिकमा जानुहुँदाखेरि त्यो जल्दै गरेको पोथ्राबाट यो आवाज आउँदछ, ए मोसा, ए मोसा, तिमी उभिएको भूमि पवित्र छ, तिमीले लगाएको जुत्ता फुकाल र तिमी यता नआऊ भनेर चाहिँ त्यो भनिएको हामीले त्यहाँ पाउँदछौँ। र सृष्टिकर्ता परमेश्वरले पुरानो करारमा व्यवस्थाको समयमा पनि एक व्यक्तिले दुष्ट आत्माले परीक्षा गरेर यहाँ हत्यारा बनाएको छ। यो अवस्थामा पनि उहाँलाई प्रभुतर्फ फर्काउनको लागि यहाँ पोथ्रा जलाइदिनु भएको छ र यहाँ प्रभुले फेरि अब तिमी मिश्रमै फर्केर जान पर्दछ र मेरा मानिसहरूलाई तिमीले चाहिँ छुटकारा दिन पर्दछ, यानि मिश्रको दासत्वबाट तिमीले छुटकारा दिन पर्दछ भनिकन परमप्रभु परमेश्वरले भनिराख्नु भएको छ। तर यहाँ नयाँ करारमा यस्तै एकजना व्यक्तिले आफ्नो शरीरको उन्मादमा लागेर उहाँले आफ्नो बुवाको विरुद्धमा भुल अपराध गर्नुहुन्छ। यो कुरालाई हामीले लुकाको पुस्तक 15 अध्यायमा पढ्न पाउँदछौँ। एकजना बुवाको दुईजना छोराहरू थिए। कान्छा छोराले चाहिँ संसारको मोज मस्तीतिर मन लगायो र बुवा मैले पाउनु पर्ने जो अंशबण्ड मलाई दिनुहोस् है भनेर चाहिँ उसले माग्यो। माग्ने मात्रै होइन, जबरजस्त गर्यो। त्यो पछि बुवाले उहाँलाई दिएर पठाउनु भयो। त्यो पछि उहाँले जानेर गर्न चाहे जति सबै नै अपराधहरू उहाँले गर्नुभयो। त्यसपछि उहाँ त सुँगुरको चारो खाने अवस्थामा उहाँ पुग्नुभयो। पुगेपछि उहाँले सम्झिनुभयो, पवित्र बाइबलमा यही लेखिएको छ, उहाँ होसमा आउनुभयो भनेर। होसमा आएपछि उहाँले सम्झिनुभयो कि मेरो बुवाको घरमा म फर्केर गएँ भने मेरो बुवाले उहाँले राख्नुभएको एउटा दास दासी बराबर चाहिँ मलाई स्वीकार गर्नुहोला भनेर चाहिँ उहाँले त्यो सम्झिनुभयो। त्यसपछि यो उडन्ते पुत्र फर्किएर बुवाको घरमा जानुभयो। तर हामीले फरक यही पाउँदछौँ जो प्रस्थानको पुस्तक 3 अध्यायमा मोसा पोथ्रा जलिरहेको समयमा, व्यवस्थाको समयमा परमप्रभु परमेश्वरले तँ यता नआइज, यो भूमि पवित्र छ भनेर चाहिँ त्यहाँ भनेको हामी पाउँदछौँ भने यहाँ नयाँ करारमा प्रभु येशूले भन्दै गर्नुभएको दृष्टान्त हो। यहाँ नयाँ करारमा अनुग्रहको समयमा चाहिँ यो व्यक्ति जो अपराध गरेर दोषी महसुस गरेर यो व्यक्ति बुवाको घरमा फर्केर जाँदै गर्नुभएको अवस्था छ। यो अवस्थामा त तपाईँले लुकाको पुस्तक 15 अध्याय पढ्नुभयो भने बुवाले छोरालाई टाढै देख्नुभयो। बुवा पतातोड कुदेर छोरा भएकोमा गएर अङ्कमाल गर्नुभयो भनेर चाहिँ त्यहाँ लेखिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पुरानो करारमा मोसा जो अपवित्र भएका थिए, हत्यारा भएका थिए, यो अवस्थामा परमप्रभु परमेश्वरले यो भूमि पवित्र छ, तँ यता नआइज भनेर चाहिँ भनिराख्नु भएको अवस्था छ। उहाँ मोसालाई चाहिँ त्यो दोषीपनबाट छुटकारा दिन परमप्रभु परमेश्वर गइराख्नु भएको भए तापनि व्यवस्थाको समयमा चाहिँ यो प्रकारले उत्तर दिनुभएको छ भने नयाँ करारमा चाहिँ प्रभु येशूले नै यो दृष्टान्त भन्दै गर्नुभएको र उहाँले भन्नुहुन्छ कि त्यो उडन्ते पुत्रलाई बुवाले देख्नु बित्तिकै भन्नाले यो बुवालाई चाहिँ पवित्र बाइबलमा प्रभुले स्वर्गीय पितासँग दाँच्नु भएको छ। बुवा चाहिँ पतातोड कुदेर जानु भएर यो पापमा गिरेको व्यक्तिलाई अङ्कमाल गर्नुभएको हामी देख्दछौँ। त्यसपछि हामीले मोसाको जो अवस्थामा नै प्रस्थानको पुस्तक 3 अध्यायलाई नै फर्केर हेरौँ। हेर्दाखेरि परमप्रभु परमेश्वरले पोथ्राबाट मोसालाई भन्नुभयो, तैँले लगाएको जुत्ता फुकाल भनेर चाहिँ यो भन्नुभयो, कारण यो भूमि पवित्र छ, तँ उभिएको भूमि पवित्र छ भनेर चाहिँ मोसालाई परमप्रभु परमेश्वरले भन्नुभयो। तर नयाँ करारमा लुकाको पुस्तक 15 अध्यायमा चाहिँ उडन्ते पुत्रको विषयमा चाहिँ उडन्ते पुत्रको बुवाले उडन्ते पुत्रको विषयमा भन्नुभयो कि यसको खुट्टामा जुत्ता लगाइदियो भनेर चाहिँ उहाँले यो अर्डर उहाँको दास दासीहरूलाई दिनुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ पुरानो करारमा व्यवस्थाको समयमा मोसालाई परमप्रभु परमेश्वरले उहाँले लगाउनु भएको जुत्ता फुकाल्न लगाइराख्नु भएको छ। यहाँ अनुग्रहको समयमा नयाँ करारमा त प्रभुले दृष्टान्त भन्दै हुनुहुन्छ। यहाँ त गल्ती गरेको छोरा फर्केर आउँदाखेरि बुवाले जुत्ता लगाइदिँदै हुनुहुन्छ। यो ठ्याक्कै उल्टो कुराहरू भइरहेको हामी देख्दछौँ। र पुरानो करारमै पनि हामीले प्रस्थानको पुस्तक 3 अध्यायमा एउटा हत्यारा व्यक्तिलाई परमेश्वरले पूर्ण पाप क्षमा गर्न भइकन फेरि सेवकाईमा फर्काउनु भएको हामी त्यहाँ देख्दछौँ। र नयाँ करारमा यहाँ यो छोराले गर्नुसम्म गरेर व्यभिचारदेखि लिएर जे जे पाप संसारमा हुने जति पाप सबै नै गरेर धन सम्पत्ति सिद्ध्याएर अब उसको अवस्था चाहिँ सुँगुरको चारो खाने अवस्थामा पुगेको व्यक्ति यहाँ फर्केर आउनु हुँदाखेरि चाहिँ उहाँलाई नयाँ जो लुगा लगाइदिनु भएको, जुत्ता कसैले खुट्टामा नै लगाइदिएको, उहाँको औँलामा औँठी लगाइदिएको, यी सबै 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 कुराहरू हामी देख्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हामीले सत्य कुरा थाहा पाएको खण्डमा हाम्रो हृदय स्वतन्त्र बन्दछ। प्रभु येशूले यही नै भन्नुभयो एकपटक यूहन्नाको पुस्तकमा, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। र सत्य यही नै हो। दुष्ट आत्माले तपाईँ र मलाई कुनै पनि समयमा झुक्क्याएर परीक्षा गरेर चाहिँ पापमा लडाउन सक्दछ, यानि हामीलाई दोषी महसुस यसले गराउन सक्दछ। तर सत्य यो हो कि उहाँ सृष्टिकर्ता परमेश्वरले चाहिँ त्यो प्रकारको कुरा दुश्मनले गर्छ भनेर जानिकन, उहाँ सर्वज्ञानी परमेश्वरले जान्न भइकन क्रुसमा पहिला नै रगत बगाइसक्नु भएको छ। र जब परमेश्वरको एक छोरा छोरीलाई दुष्ट आत्माले पापमा गिराउँदछ, यो समय त्यही पापमा गिरेर बसिराखेर म कस्तो कमजोर मान्छे, म कस्तो दुखी मान्छे, म कामै नलाग्ने मान्छे भनेर यो प्रकारले बस्न पर्दैन भनिकन बाइबलले यो स्पष्ट गर्दछ। तर ख्रीष्ट येशूले बगाउनु भएको रगत, जो क्रुसमा बगाउनु भएको रगतलाई चाहिँ हेर्न भएर म 7 चोटि लडे पनि उहाँले मलाई खडा गर्नुहुन्छ र मलाई उहाँले मेरा सबै अधर्म पापहरू उहाँको रगतबाट धोइन्छ र उहाँको रगतले शुद्ध गर्न सक्दछ। म खडा हुन सक्दछु, म अब असल बन्न सक्दछु भनेर चाहिँ त्यो दोषी महसुसको कुराहरूलाई छोडेर एक व्यक्ति नयाँ करारमा खडा हुन सक्दछ भनिकन बाइबलमा प्रभु येशूले लुकाको पुस्तक 15 अध्यायमा जो उडन्ते पुत्रको दृष्टान्त भन्नुहुँदाखेरि यही कुराहरू उहाँले भनिराख्नु भएको हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हामीलाई दुष्ट आत्माले परीक्षा गरेर हामीलाई पापमा लडायो, यानि हामीलाई मिस्टेक गरायो। यो प्रकारको अवस्थामा हामीले ती नै कुराहरू, विगतका कुराहरू सम्झेर कठै मैले गर्नु नपर्ने कुराहरू गरेँ भनेर चाहिँ त्यो प्रकारको दोषी महसुस गरेर एकदमै भित्र घायल भएर बसिराख्न पर्दैन भनिकन बाइबलले बताउँदछ भने पवित्र बाइबलले हामीलाई यो स्पष्ट बताएको छ कि ख्रीष्ट येशूको रगतले जस्तो सुकै पापलाई पनि धुन सक्दछ, सबै अधर्मलाई शुद्ध गर्न सक्दछ भनेर चाहिँ त्यहाँ बताइएको छ। त्यसले गर्दाखेरि ख्रीष्टको रगतमा हामीले विश्वास गरेर ख्रीष्टको रगतलाई हामीले अगाडि सारेर हामी खडा हुन पर्दछ र दोषी अवस्थामा हामी बसिराख्नु हुँदैन भनिकन बाइबलले यो स्पष्ट गर्दछ। मैले एकजना आमा बुवा जसको छोरीलाई चाहिँ दुष्ट आत्मा लागेका मानिसहरूले हातपात गरेको थियो, ऊ जो कानुन अदालतबाट छुटेर आइसकेपछि आमा बुवाले घरमा सम्झाइराख्नु भएको देखेको थिएँ कि अब छोरी तिमीले विगतका कुराहरू छोडिदेऊ, विगतका कुराहरू नसम्झ, दोषी महसुस नगर, त्यो कुराहरू अब बितेका कुराहरू बिति नै गयो, यसलाई एउटा खराब सपना जस्तो सम्झ, एउटा बुरा सपना जस्तो सम्झ, तिमी खडा हौ, तिमी जिन्दगीमा खडा हुन सक्छौ, हामीले तिमीलाई क्षमा गरेका छौँ भनेर चाहिँ आमा बुवाले त्यो छोरीलाई भन्दै गर्नुभएको मैले देखेँ। र यो छोरी यानि आमा बुवा प्रभुलाई चिनेका मानिसहरू पनि थिएनन् र पापी स्वभाव भएको मानिसले त प्रेममा आफ्ना छोराछोरीहरूलाई यो प्रकारले क्षमा गर्न सक्नुहुन्छ, यो प्रकारले अब फेरि असल जिन्दगी जिउ, एउटा जिन्दगीमा जो घटना घट्यो यो चाहिँ एउटा खराब सपना जस्तो, एउटा बुरा सपना जस्तो मात्रै मान, तर अब तिमी खडा हो छोरी भनेर चाहिँ आमा बुवाले आँसु पुस्दै उहाँहरूले त्यो भनिराख्नु भएको थियो र छोरीलाई सम्झाइराख्नु भएको मैले देखेँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि एउटा पापी स्वभाव भएको आमा बुवाले त आफ्ना छोराछोरीहरूलाई त्यसरी लडेको अवस्थामा खडा होस् भनेर चाहिँ देख्न चाहनुहुन्छ प्रेममा, र त्यो व्यक्तिले चाहिँ दोषी महसुस नगरेर जिन्दगी फेरि उज्जवल भविष्य साथ एकदमै खुसी राजी साथ लिएर जाओस् भन्ने चाहिँ एक आमा बुवाले सम्झना हुन्छ। यो प्रकारले उहाँहरूको सोच हुन्छ भने यहाँ स्वर्गीय पिताको हृदयमा त झन् हामी त्यो दोषी महसुस गरेर कुनै पनि अवस्थामा परीक्षामा लडेको अवस्थाबाट फेरि दोषी महसुस गरेर घायल भएर बसिराखोस् भन्ने उहाँको पिटिकै इच्छा छैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यही कुरालाई लिएर मत्तीको पुस्तक 7 अध्यायमा प्रभु येशूले भन्नुभयो, तिमीहरू पापी स्वभावका आमा बुवा भएर त आफ्नो छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने उहाँ असल स्वर्गीय पिताले तिमीहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ भनिकन प्रभु येशूले यी कुराहरू भन्नुभयो। र उहाँ स्वयं नै परमेश्वर, सृष्टिकर्ता परमेश्वर मानिसको रूप लिएर आउनु हुँदाखेरि यो भन्नुभएको थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ दुष्टात्माले हामीलाई जिन्दगीमा छक्याउन सक्ला, छल्न सक्ला, परीक्षामा लडाउन सक्ला, तर त्यो नै पूर्ण कथा हो भनेर चाहिँ बाइबलले बताउँदैन। तर पूर्ण कथा त यो हो कि ख्रीष्ट येशूले तपाईँ र मेरो पाप क्षमाको लागि जो रगत बगाउनु भयो त्यो चाहिँ पूर्ण कथा हो। अब दुष्ट आत्माले हामीलाई जतिसुकै छलछाम गरे पनि, षड्यन्त्र गरे पनि, परीक्षामा लडाए पनि ख्रीष्टको रगत त्यो दुष्ट आत्माको परीक्षाभन्दा शक्तिशाली छ र उहाँको रगतले हाम्रो जस्तो सुकै पाप क्षमा हुन सक्दछ र हामी दोषी महसुस गरेर नै त्यही पापलाई सम्झिराखेर बसिराख्नु पर्दैन भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। केचेमने एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।